रिक्त दरबन्दीमा पदपूर्ति र कार्यरत सचिवहरूको सरुवा भएपछि 2 महिनादेखि 30 गाविसहरू सचिवविहीन बनेको छ। हाल जिल्लाभरका गाविसमा 36 जना सचिवहरू कार्यरत छन्। गाविस सचिवविहीन बन्न पुगेपछि एकजना सचिवले 4वटा गाविसको काम समेत गर्दै आएका छन्। सरकारले गाविस सचिवलाई सम्बन्धित क्षेत्रमा गएर काम गर्न निर्देशन दिए पनि कार्यरत गाविस सचिवले भने सदरमुकाममै बस्दै आएका छन्। गाविस सचिवहरू सदरमुकाम केन्द्रित रहेपछि सर्वसाधारणका लागि सामान्य कागज बनाउन पनि 3 दिनको पैदल हिँडेर सदरमुकाम आउनुपर्ने बाध्यता छ।
भोजपुरको धेरै गाविसहरूमा अहिले गाविस सचिवहरू नभएको अवस्था छ। विशेष गरी अब स्थानीय सरकार भनौँ, जनप्रतिनिधिहरू पनि नभएको अवस्थामा चाहिँ गाविस सचिवले त्यहाँको सम्पूर्ण जिम्मेवारी लिइरहेको अवस्थामा चाहिँ अब गाविस सचिव गाविसमा नहुँदाखेरि स्थानीयवासीहरूले धेरै समस्या भोग्नु परेको अवस्था छ।
एकजना सचिवले 4वटा गाविसको कार्यभार सम्हाल्नुपर्ने भएपछि बजेट, विकास अनुदान र सामाजिक सुरक्षाका कार्यक्रम चाहे अनुसार प्रभावकारी हुन सकिरहेको छैन। दरबन्दी अनुसार गाविस सचिवहरूको व्यवस्था हुन नसकेपछि नजिकै रहेको छिमेकी गाविसका सचिवहरूलाई नै कामकाजको जिम्मेवारी तोकिएको छ।
स्थानीय जुन सेवा लिने व्यक्तिहरू धेरैवटा गाविस एउटा सचिवले हेर्नु पर्दाखेरि पालो पालो गरिकन तालिका मिलाएर हेर्नुपर्ने भएको हुँदाखेरि जुन समयमा कामको उहरू लिनुपर्ने हो त्यो कामका उहरू लिनलाई समस्या भइरहेको अवस्था छ।
जनप्रतिनिधिहरूको समेत जिम्मेवारी पाएका सचिव नहुँदा गाविसको दैनिक प्रशासनिक कामदेखि लिएर अन्य विकास निर्माणमा समेत प्रभावित हुँदै आएको छ। एउटै गाविस सचिवले सबै काम गर्न समस्या हुने भए पनि अझ अन्य गाविसको काम समेत थपिँदा झन समस्या परेको गाविस सचिवहरूको भनाइ छ। सचिवहरूलाई गाउँमा बसेर सेवा प्रवाह गर्न निर्देशन दिए पनि एकभन्दा बढी गाविसको काम गर्नुपर्ने बाध्यता देखाउँदै सचिवहरू सदरमुकाम बसेर काम गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।